अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। पाइला बढ्दैछ आज चाहिँ, त्यो फर्स्ट पाइला हो क्या मेरो चाहिँ यो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा। म हो टिका। आज हामी यहाँ आएका छौँ जहाँ बिम्बुको धेरै लामो सपना पुरा भएको छ। जहाँनिर उनी काठमाडौँ आएकी छिन् र काठमाडौँ आइसकेर उनले आज एउटा गीत पनि रेकर्ड गराइसकेकी छिन्। आज भने हामी उहाँसँग कुराकानी गर्नेछौँ, जसले यहाँसम्म बिम्बुलाई ल्याउनु भयो उहाँसँग पनि कुराकानी गर्नेछौँ, बिम्बुसँग पनि कुराकानी गर्नेछौँ। हामीले अन्त्यसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र यहाँको सल्लाह सुझाव पनि कमेन्ट गर्नुहोला भन्दै आउन सबैभन्दा सुरुमा स्वागत गरौँ बिम्बुलाई। बिम्बु, तिमीलाई स्वागत छ एचके ट्युब नेपालमा।
धन्यवाद। एचके ट्युब नेपाल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। म बिम्बु मगर।
फर्स्ट टाइम है काठमाडौँ आएको, कस्तो लागिरहेछ?
हजुर, एकदमै रमाइलो लागिरहेको छ है।
अनि आज त गीत रेकर्ड पनि भयो होइन, रेकर्ड कम्प्लिट भइसक्यो, कस्तो अनुभव भयो, कस्तो लाग्यो?
हजुर, एकदमै खुसी। सपना पुरा भन्दा पनि अब भर्खर अब पाइला बढ्दैछ आज चाहिँ, त्यो फर्स्ट पाइला हो क्या मेरो चाहिँ यो।
जे होस्, भर्याङको पहिलो स्टेपमा चाहिँ पाइला राखियो होइन, कस्तो महसुस भयो?
हजुर, एकदमै खुसी है, अब भनेर भन्न सक्दिनँ है म चाहिँ।
एकदम रमाइलो फिल भइरहेछ होइन?
हजुर,
आज बताइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई कस्तो खालको गीत रेकर्ड गराउनु भयो?
मैले आधुनिक गीत हो यो चाहिँ, प्रमोद दाईले अगाडि नै गाइसक्नु भएको थियो।
हजुर हजुर, अगाडि भन्नाले फिमेल भर्जनमा गएको हो अथवा प्रमोद खरेलसँग चाहिँ गएको हो त, के चाहिँ हो त?
होइन, उहाँले यो
जे होस् उहाँले आफ्नो भोइस चाहिँ रेकर्ड गराइसक्नु भएको रहेछ होइन, अनि पछिबाट अब फिमेल भर्जनमा बिम्बुले।
हजुर हजुर हजुर।
अलिकति सुनौँ न कस्तो खालको गीत बनेको रहेछ हाम्रो दर्शकहरूको लागि।
हस्, यो गीतको शब्द सङ्गीत चाहिँ बाटाघरे मगर दाई हुनुहुन्छ। यसको निर्माता नरेन्द्र पुन मगर अङ्कल हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो गीत चाहिँ हुन्छ। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु, न तिमीले छेक्छौ न मैले छेक्छु। थाहा छैन अब कुन बाटो जाने, थाहा छैन अब कुन बाटो जाने। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। Thank you.
एकदमै मिठो गीत बनेको छ होइन, कस्तो आशा राखेको छ त अब यो गीत मार्केटमा आए पछाडि दर्शक श्रोताहरूबाट कस्तो अपेक्षा राखेको छ?
उहाँहरूले चाहिँ अब मन पराइदिनु होस् भनेर चाहिँ एउटा अपेक्षा लिएको छु है मैले चाहिँ।
ल ठिक छ, बिम्बुसँग अझ धेरै कुराकानी गर्नेछौँ र अब भने म जसले बिम्बुलाई यहाँ काठमाडौँसम्म ल्याउनु भयो यो गीत रेकर्ड गराउन अथवा उहाँको यो फर्स्ट पाइला चाल्नको लागि सबैभन्दा ठुलो हात जसले यहाँसम्म ल्याउनु भयो, जसले डोर्याउनु भयो, म उहाँसँग पनि कुराकानी गर्छु। यतिखेर हामीसँग हुनुहुन्छ श्याम आले मगर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। यहाँलाई पनि स्वागत छ।
हजुर धन्यवाद सर। सर म व्यक्तिगत भन्दा पनि म टिम, हाम्रो यो चाहिँ टिम हजुर मगर सङ्घमा आबद्ध हाम्रो सबैजना टिमवर्क त्यही उ गरिरहेछौँ होइन, टिमवर्कमा चाहिँ।
हो, मगर सङ्घ भन्नुभयो है।
अनि अब त्यही हो, पहिलो सुरुमा त पिएनपी मिडियाबाट चाहिँ हामीलाई थाहा भयो, अनि सरहरूसँग सहकार्य गरेर चाहिँ हामी उहाँको नानीको घरसम्म पुग्ने प्रयास गऱ्यौँ। अनि त्यस पछाडि अनि त्यहाँ हामीले कागजी प्रक्रिया कसरी गर्ने, के गर्ने, त्यो सबै गाउँपालिकाको प्रतिनिधिहरू, वडाको सबैसँग बसेर अनि छिमेकीहरूसँग, बाजे बोजूसँग बसेर कागजी प्रक्रियामा हामी नानीलाई यहाँसम्म ल्यायौँ।
अब बिम्बुलाई यो ठाउँसम्म ल्याउनुपर्छ भन्ने खालको त्यो जुन तपाईँमा भावना चाहिँ तपाईँहरूको टिममा कसरी आयो?
होइन, यस्तो अब के अरे, अब ऊ फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति त्यस्तै रहेछ है। अब ड्याडी मम्मी पनि अलगै हुनुहुँदो रहेछ। अब नानीलाई नै के अरे घर परिवार नै कता हुनुहुन्छ थाहा नै नभएको, अलि बज्यूसँग बस्दै रहेछ है। बज्यूसँग बसेको अनि पिएनपी मिडियाबाट चाहिँ उहाँहरूले अवसरहरू खोजिरहनु भएको रहेछ। अनि केही गरौँ न त, हामी नानीलाई चाहिँ पिकअप गरौँ न त भनेर हामी 6-7 जना टिम बनाएर चाहिँ यसलाई अगाडि बढायो।
अब बिम्बुको हरेक कुरामा साथ दिन्छौँ भन्नुभएको रहेछ होइन। अब बिम्बुको त अब एसएलसी पनि सकिसकेको छ, अब आफ्टर एसएलसीको रिजल्ट होइन के गर्ने, उसको पढाइदेखि लिएर हरेक कुराहरू हुन्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यस्तो छ, अब अहिले त नानी ब्रेक जस्तै भइरहेछ, त्यो पढाइ अब एसईको एक्जाम दिएर बसेको छ है। अनि अहिले त सङ्गीत क्लासहरू जोइन भइरहेछ, उसले सङ्गीतमा उ गरिरहेछ। अहिले चाहिँ अलिकति धेरै नै व्यस्त भएको कारणले गर्दाखेरि क्लासमा त्यति एटेन्ड हुन नै अलिकति गाह्रै भइरहेछ। अबको दिनहरूमा चाहिँ एकदम रेगुलरै हुन्छ, किनभने अब उसमा खुबी त छ, गाउन सक्ने खुबी त छ, तर पनि खुबीले मात्रै पनि पुग्दैन, अलिकति बेसिक नलेजहरू पनि अलिकति हुनु जरुरी देखिन्छ होइन। अनि त्यस पछाडि एसईको रिजल्ट पछाडि चाहिँ नानीलाई त्यस्तै सङ्गीत जस्तै अब सङ्गीत सिकाउने कलेजहरूमा भर्ना गर्न पायो भने धेरै नै प्लस पोइन्ट हुन्छ नि त। अनि त्यही भएर नानीलाई एसईको रिजल्ट पछि त्यस्तै कलेजमा जोइन गर्छौँ।
अब आज बिम्बुको एउटा गीत रेकर्ड भइसकेको छ होइन, यो गीतको बारेमा पनि अलिकति तपाईँले पनि भनिदिनु न। अब बिम्बुलाई त कम थाहा छ जस्तो लाग्यो गीतको बारेमा होइन, यस गीतको बारेमा कसरी यो गीत आयो होइन, यो गीत पहिले नै रेडी भइसकेको थियो कि होइन, बिम्बुलाई भेटाए पछाडिको कन्सेप्ट हो या के हो?
होइन सर, यस्तो यो चाहिँ डुएटसँग हो होइन, प्रमोद दाइले गाइसक्नु भएको गीत हो यो चाहिँ। अनि फिमेल भर्जनमा चाहिँ अब नानीको लागि भनेर चाहिँ यो बनाइएको छ, पहिल्यै रेडी भइसकेको गीत हो नि त, नानीको लागि बनाएको गीत चाहिँ होइन। अनि अब यो डुएट सङ भएको कारणले गर्दाखेरि यो गीत चाहिँ हाम्रो नरेन्द्र पुन सरले चाहिँ नानीलाई गाउन दिउँ न त, नानीमा यो गर्न गीत गाउन सक्ने क्षमता खुबी छ दिउँ भनेर उहाँले धेरै नै राम्रो मौका दिनुभयो। अनि यसमा चाहिँ शब्द सङ्गीत अनि एरेन्ज सबै डोलराज बाह्रघरे मगर सरले गर्नुभएको छ। उहाँ आफैमा पनि एकदमै यो राम्रो व्यक्ति हुनुहुन्छ उहाँ है। अनि सबै उहाँले गर्नुभयो। यसमा चाहिँ सबै निर्माण भनौँ न, प्रस्तुति सबै नरेन्द्र सरको।
ओके, ठिक छ, तपाईँसँग फेरि प्लस हुन्छौँ। बिम्बु अब काठमाडौँ आइसके पछाडि को कोसँग भेटियो त?
खै हौ, भेट्न खासै कोहीसँग भेटेको छैन होइन, खै नाम पनि आउँदैन मलाई त।
अब काठमाडौँ आएपछि त धेरै मिडियाहरूले इन्टरभ्यू लिइरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ।
अब बिम्बुको भिडियोहरूमा हेर्ने हो भनेदेखि होइन म्याक्सिमम् कमेन्टहरू चाहिँ मेलिना राईसँग दाँजेको देखिन्छ होइन, र बिम्बुको आइडल पनि मेलिना राई नै हो होइन, धेरै मेलिना राईको नै गीतहरू गाइरहेको हुन्छ।
हजुर,
कस्तो लाग्छ? मैले एउटा दुईवटा भिडियोमा मैले कमेन्टहरू हेरेको थिएँ होइन, ओहो सेकेन्ड मेलिना राई भन्ने कमेन्टहरू आइरहेको, कस्तो महसुस भइरहेछ त्यस्तो कमेन्टहरू देख्दा?
मैले त देखाएको छैन है, र पनि अब
हो ल, अब मैले भने त्यस्तो आइरहेछ।
वाउ, धेरै खुसी है, धेरै खुसी लाग्छ होइन, मेलिना राईसँग दाज्दा त होइन, अब खुसी त।
बिम्बु योभन्दा अगाडि केही उसँग होइन बिम्बुलाई केहीबाट सुन्ने हैन, कसरी सुन्ने, भोइस आफ्नो भोइस पनि मजाले सुनेको थिएन हैन, आफै गुनगुनाउँदै नै मात्रै हो। अब आज चट्टसँगले हेडफोन लाएर स्टुडियोमा बसेर गाउँदा चाहिँ आफ्नै भोइस चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो है। पक्कै अब यो भोइसले मार्केट तताउँछ जस्तो लागिरहेछ है।
हजुर।
अब यो गीत पछाडि अब काठमाडौँ आइसकेपछि अरू पनि कुनै गीतहरू छ बिम्बुको लागि भन्ने कुरा आएको छ कि छैन?
हजुर, आएको छ। मलाई चाहिँ जितेन बान्ता राई दाइले एउटा रक प्याटर्न गीत दिनुभएको छ। अरू
रक प्याटर्न भन्दा पनि डान्सिङ प्याटर्न
हजुर
डान्सिङ नम्बर है,
स्टेज तताउने।
हजुर
के सुनेको छ त्यो गीत?
सुनेको छ तर त्यो मलाई कण्ठ छैन।
लय थाहा छ? कण्ठ छैन। ओके, ल हाम्रो दर्शकहरूको लागि फेरि अर्को एउटा गीत सुनौँ न।
पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने, एकालु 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 डुबे म त तिम्रै माया जालैमा, माया बस्नलाई बहानाहरू केही नचाहिने, माया बस्नलाई बहानाहरू केही नचाहिने, छातीमा डेरा डेरामा तिमी छौ, न त तिम्रो मेरो केही छैन, आखिर मुटु भित्रै बस्छौ तिमी, एकालु एकालु डुबे म त तिम्रै माया जालैमा, माया बस्नलाई बहानाहरू केही नचाहिने, माया बस्नलाई बहानाहरू केही नचाहिने। Thank you.
एकदम मिठो आवाज छ बिम्बुको, मैले भनिराख्नु पर्दैन, हाम्रो दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ। बिम्बुलाई अलिकति सोध्न चाहे, काठमाडौँ चाहिँ कस्तो लागिरहेछ, कस्तो भइरहेछ यो बसाइ चाहिँ?
एकदमै राम्रो काठमाडौँ, अब ठाउँै राम्रो है। त्यस ठाउँभित्र झन् उहाँहरू जस्तो अभिभावक पाउँदाखेरि त्यो त झन् राम्रो, त्यो त झन् खुसीको कुरा।
कतिको घुमिँदैछ त काठमाडौँ? यो अब हुन त धेरै इन्टरभ्यूहरूमा व्यस्त भइरहेको बेलामा होइन, घुम्ने चाहिँ अवसर मिलेको छ कि छैन?
मिलेको छ, अब अरू समयमा भ्याइँदैन है। अब यहाँ आएको धेरै पनि भएको छैन है। शनिबार शनिबार चाहिँ घुम्ने उयो राख्नु भएको छ उहाँले।
ओके, बिम्बुलाई काठमाडौँमा सबैभन्दा घुम्न मन लागेको ठाउँ चाहिँ कुन छ?
मलाई त त्यो के भन्नु भने मलाई घुम्नमा चाहिँ त्यति इन्ट्रेस्ट छैन है।
छैन।
हजुर, अब मलाई अब यो ठाउँमा जानु मन लागेको छ, त्यो ठाउँमा जानु मन लागेको छ, म भन्नै सक्दिनँ, किनभने मलाई त्यो घुम्नुमा त्यति इन्ट्रेस्ट लाग्दैन।
म बिम्बुको इन्टरभ्यूहरू धेरै आइरहेको छ होइन, काठमाडौँ आएपछि त झन् बिम्बुको चर्चा वात्तै नै चुलिएको छ। अब घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया आउँदैछ त काठमाडौँ आइसकेपछि?
काठमाडौँ आएपछि अब कन्ट्याक्ट हुन्छ है, अब सन्चो बिसन्चो सोधिन्छ, अब के भन्नुहुन्छ घरबाट त अब राम्रै घर भन्नुहुन्छ नि, के भन्नुहुन्छ त अरू?
यसरी घर छोडेर टाढा बसेको छ कि छैन योभन्दा अगाडि?
बिल्कुल छैन।
बिल्कुल छैन। अहिले बिम्बु काठमाडौँमा बसिराख्दा के कुराको चाहिँ मिस भइरहेछ त?
गाउँको साथीभाइ है, घर परिवार, त्यति नै हो, अरू त के भन्नु र।
कोही स्पेसल छ गाउँमा मिस गर्नै पर्ने खालको?
स्पेसल त मेरो लागि त सबैजना हो नि है। अब म नै गाउँघरको सबैभन्दा स्पेसल मान्छे, सबैलाई हँसाउने पनि है। मलाई अरूलाई हँसाउनु है साह्रै मनपर्छ, अरूलाई हँसाउने, कुरा गर्ने, अरू सबैजनासँग मिल्यो भनेको मै हो, मै हो गाउँघरको स्पेसल मान्छे
भनेपछि अहिले गाउँ शून्य भयो जस्तै भएको हो त?
होला। अब म अब पहिला पहिला भन्दा नि अब उहाँ घरमा हुँदा अब कतै गयो भने वल्लो घर पल्लो घर छिमेकीहरूले त नहुँदा त कति शून्य हुन्छ भन्नुहुन्थ्यो। अनि यता आउने बेला पनि अब त जानै परिस्, अब त झन् कस्तो हुन्छ होला भन्नुहुन्थ्यो। अनि त्यति बेलामा अलिअलि मन पनि रुन्थ्यो है।
मन रुन्थ्यो।
हजुर,
ओके, हँसाउँछु भनिहाल्यो बिम्बुले होइन, हँसाउँछु भनिसकेपछि के के गरेर हँसाउने साथीभाइलाई चाहिँ कसरी हँसाइन्थ्यो त?
अब कस्तो अब कुरा कुरामा है, अब अर्काको कार्य क्यारिकेचर गरेर है, क्यारिकेचर भन्दैन साथीहरू त्यस्तो त्यो अरूको डाइलेक्ट साइलेक्ट होइन होइन, अब कस्तो भने अब त्यो साथीहरू अब त्यो बोलेको अब अलिक हजुर अलिक कमेडी तरिकाले गरिदिने, अनि त्यही भएर उनीहरू चाहिँ हाँस्थ्यो।
क्यारिकेचर मतलब उसले कसरी बोल्छ होइन?
अनि उनीहरूले साह्रै रमाइलो छस् भन्थ्यो मलाई।
ल सुनौँ न त, को कसरी बोल्छ त, ल अलिकति
अब अहिले म त यहाँ अब अहिले भन्न सक्दिनँ है,
अहिले भन्नुपर्छ एकदम, हाम्रो दर्शकहरूलाई पनि त हँसाउनु पर्यो नि होइन? अरू सबैलाई हँसाउन सक्ने बिम्बु गायिकैमा मात्रै होइन, हँसाउन पनि माहिर छ भनेर के त महिला कमेडियनहरू कमै भइरहेको ठाउँमा सिङ्गर सँगसँगै भएर भए बिम्बु पनि फ्याट कमेडियन भएर आउने पो हो कि?
होइन अब म अहिले चाहिँ कस्तो हँसाउन सक्दिनँ, मलाई नै हाँसिरहेको छ।
सबैभन्दा बेस्ट मिल्ने साथीको
मेरो बेस्ट मिल्ने साथी त अब सबै साथी नै
क्लासमा जसलाई धेरै जिस्काइन्छ
अब धेरै नै छ मेरो, त्यो यो मात्रै हो मेरो मिल्ने साथी भन्ने नै छैन, मेरो धेरै नै।
होइन, मतलब हुन्छ नि बिम्बुले भनिहाल्यो अघि होइन, अरू कसरी बोल्छ भन्ने कुरामा चाहिँ होइन, अब जस्तै क्लोज भएर त थाहा हुन्छ नि होइन, यो साथी चाहिँ यसरी बोल्छ, कोही यस्तो तरिकाले यस्तो स्टाइलले बोल्छ भन्ने हुन्छ नि। ल अलिकति सुनौँ न त, को कुन साथी कस्तो स्टाइलले बोल्छ?
त्यो बोल्छ भन्दा पनि मेरो टिका पढेर भन्ने साथी हुनुहुन्छ है, अस्ति नै पनि इन्टरभ्यू आउनुभएको थियो है, आउनुभएको थियो।
हजुर हजुर हजुर, हो हो, ओके ल ठिक छ, कसरी बोल्नुहुन्छ?
अब ऊ अब अलिक है, अब उसले चाहिँ अब त्यो भ्यागुताहरू अब त्यस्तो यत्रो गाड फुलाउँछ नि, उहाँले त्यसै गर्नुहुन्थ्यो है। अनि उहाँले पनि धेरै हँसाइराख्नुहुन्थ्यो। अनि अब त्यो अरू उहाँले पनि अरू हाम्रो साथीको ग्रुपमा चाहिँ भनेपछि अब सबैजना हँसाउने खालको है, अब धेरै हँसाउने भनेको चाहिँ अब उहाँ टिका र म हो। अनि अरू कसरी बोल्छ, अरू कसरी हिँड्छ हो यसरी अब त्यही उयसमा अब उहाँ र म देखाउने, अरू साथीहरू हाँस्ने। अनि अब साथी साथीमा पनि कहिलेकाहीँ खिचा हान्नुहुन्थ्यो है। अब उहाँ काली हुनुहुन्छ, अग्ली हुनुहुन्छ है, उहाँलाई बाँस भनिन्थ्यो, काली कौवा भनिन्थ्यो है। अनि हामीलाई पुड्की के के जाति भन्नुहुन्थ्यो। त्यतिकै त्यतिकै साथीहरूमा रमाइलो हुन्थ्यो त्यस्तै कुरामा।
अब एसईई पछि त भेट भएको छैन होला होइन, कतिको मिस गरिन्छ त ती साथीहरूलाई, ती सर्कलहरूलाई?
मिस त धेरै गरिरहेको छु म, साथीहरूसँग कन्ट्याक्टमा पनि छु।
ओके, के भन्नुहुन्छ बिम्बुलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त आफ्नो साथीहरूलाई चाहिँ? नभन्ने कस्तो खालको हुन्छ नि, बिम्बु काठमाडौँ पुग्यो, काठमाडौँ गएर अहिले कस्तो भइरहेछ, पहिले सामान्य अहिले त पुरा सेलिब्रेटी भइसक्यो, यस्तो खालको प्रतिक्रियाहरू आउँछ आउँदैन?
त्यसो भन्दैन, पहिले आउनुभन्दा अगाडि चाहिँ धेरै भन्थ्यो है, बिर्सिन्छ होला यताउति भन्थ्यो। अहिले त अब यहाँ आएर पनि म उनीहरूसँग कन्ट्याक्टमा छु है, साथीहरूसँग।
हजुर हजुर।
अहिले त त्यस्तो केही भन्दैन, पहिला उता हुँदा चाहिँ भन्थ्यो बिर्सिन्छ होला यताउति, यस्तो हुँदैन होला भन्दै भन्थ्यो। अहिले त कन्ट्याक्टमा छौँ, सन्चो बिसन्चो सोधिन्छ साथी साथीमा के गर्दैछ, गाउँतिर हल्लीचल्ली कस्तो छ है, त्यति।
ओके, घर परिवारमा चाहिँ सबैभन्दा धेरै कसको याद आइरहेछ?
मलाई बोजू मात्र नभनौँ, बोजूहरूको भाइ बहिनी, अङ्कल आन्टी सबैको याद आइरहेछ है।
के कुरा चाहिँ धेरै मिस हुन्छ बोजूको, आन्टी अङ्कलको?
कस्तो भने अब ड्याडी मम्मीले अब छोडेर जानुभए पनि उहाँहरू चाहिँ सबैजनाले मलाई नभनौँ दिदी पनि हुनुहुन्छ है, हामीलाई माया दिइराख्नुभयो है, हामीलाई माया गरिराख्नुभयो, त्यसमा चाहिँ म एकदमै खुसी छु है। उहाँहरूको अब यो गुण चाहिँ म तिर्न पनि सक्दिनँ होला जस्तो लाग्छ है। त्यसमा मलाई अब कुनै कुनै घरमा त हुन्छ है, आमा बाबा थिएन भने है छोराछोरीमा अब तेरो छोराछोरी यताउति त्यस्तो विवाद हुन्छ। अब छोराछोरी अब छोराहरूको अब कान्छा छोरा जेठा छोराको त नाति नातिमा पनि छुट्याउनु गर्थ्यो है। तर अब मेरो घर परिवारमा चाहिँ त्यस्तो छैन, त्यसमा एकदमै खुसी लाग्छ।
सबैलाई इक्वाल छ है व्यवहार।
हजुर, सबैलाई माया दिनुहुन्छ है, त्यसमै म धेरै हजुर।
सिरियस भएको? ओके, मैले यहाँ श्याम सरसँग फेरि पनि जोडिन चाहेँ। अब के छ त बिम्बुको योभन्दा अगाडिको बिम्बुलाई के कसरी अगाडि लाने प्लान कस्तो बनाउनु भएको छ?
प्लान त्यही हो। अब अहिले चाहिँ हामीले 2 वर्षको लागि पेपर बनाएर उ गरेका छौँ। अब ऊ 2 वर्षसम्ममा त राम्रै बन्छ भन्ने हामीले धेरै आश लिएका छौँ।
हजुर हजुर, अब 2 वर्ष पछाडि चाहिँ के गर्ने त?
2 वर्ष पछाडि यस्तो अब ऊ आफैमा चाहिँ राम्रो इस्टाब्लिस भयो भने त हामीले भन्दा नि उसले पो गर्ला जस्तो चाहिँ अनुभूति भइरहेछ, आइरहेछ होइन।
फिडब्याक आइरहेको छ होइन? हजुर हजुर,
तर उसले जस अलिकति कमजोरी भयो भने त हामी फेरि पनि पिकअप सरसल्लाह गरेर पिकअप गरेर अगाडि नै बढाउँछौँ।
अब के हुन्छ भने यो यसरी राखिसकेपछि विभिन्न कुराहरू पनि आउँछ कि अब फेरि यो 2 वर्षको कन्ट्र्याक्ट 2 वर्ष पछाडि चाहिँ के होला, वा बिम्बुलाई छाड्ने पो हो कि अगाडि बढाएर लिएर जाने पो हो कि भन्ने धेरैलाई कौतूहलता भइहाल्छ होइन। भनेपछि अब 2 वर्ष पछाडि अझै गर्नु पर्यो भने तपाईँहरूको टिम रेडी छ है?
एकदम सर, एकदम।
अब यो आज गीत रेकर्ड भयो, यो कहिलेसम्ममा आउला?
सर यो सोमबार, आइतबार सोमबार त रिलिज गर्छौँ सर।
यसको भिडियोको पनि कुरा गरौँ न, यो भिडियोसँगै आउने हो अथवा के छ यसमा?
भिडियोसँगै नै रिलिज हुन्छ सर, किनभने अब हामीले कभर भिडियो बनाइसकेका छौँ नि त। अहिले रेकर्डिङ सकेपछि भिडियो पनि बनायौँ।
कभर भिडियो चाहिँ आउने हो है?
कभर भिडियो त पछि बन्छ उसको, कभर भिडियो चाहिँ उसको अहिले लिइसक्यौँ, अरूको भिडियो त पछाडि बनाउँछौँ हामी।
कभर भिडियो चाहिँ ल्याउनु।
जस अहिलेलाई त्यही हो, सोमबारतिर रिलिज गर्छौँ हामी, आइतबार सोमबार।
अब आइतबार सोमबार पछि अब दर्शकले मजाले सुन्न पाउनुहुन्छ होइन?
हजुर एकदमै सर।
ओके बिम्बु, अब अलिकति कमेडी मोडको छ बिम्बु होइन, अलिक चञ्चली पनि छ। अब मैले त अलिक पर्सनली रूपमा भन्ने हो भने बच्चैदेखि पनि उसलाई मैले चिनेको होइन, त्यही भएर बिम्बुको सानैदेखि मलाई सबै कुरा थाहा छ होइन। अब बिम्बु अलिकति कमेडियन तरिकाले जाँदाखेरि होइन, कमेडी गीतहरू चाहिँ आउँछ कि आउँदैन?
आउँदैन। त्यस्तो कमेडी गीतहरू चाहिँ अब कस्तो भने अब एकछिन सुने पनि अब त्यो यता आधुनिकतिरै जान्छ होइन, त्यो चाहिँ दिमागदेखि हटिहाल्छ कि।
भनेपछि बिन्दुलाई धेरै आधुनिक गीतहरू, चलचित्रका गीतहरू सुन्न मनपर्छ है?
हजुर।
ल एउटा सुनौ न फेरि।
यो चाहिँ मेरो पूर्व गाउँलाई सम्झेर है।
कस पूर्व गाउँ गाउँ सम्झेर।
पूर्व, हजुर।
ओके नरही है।
यो भनेको अब त्यस्तो रुने खालको गीत होइन, सेन्टी गीत होइन। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you. थोरै मात्रै।
ओके, मिठो एकदम राम्रो गीत गाउनेमा अब पक्कै पनि विश्वास गर्नुहुन्छ हाम्रो दर्शकहरूले, किनभने बिम्बुको आवाजले त अहिले निकै नै अब अनलाइन मिडियाहरूमा त छाइसकेको छ। अब गीत आउँदैछ, आइतबार सोमबारतिर आउनेवाला रहेछ है। के भन्ने त बिम्बुले चाहिँ अब हाम्रो दर्शक श्रोताहरूलाई के भन्ने?
यो गीतहरू सुनेर चाहिँ म के अब उहाँहरूले मलाई धेरै माया दिनुहोस् भन्न चाहन्छु म।
पहिलो गीत आउँदैछ मार्केटमा होइन?
हजुर, मेरो पहिलो गीत हजुरको धेरै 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 माया पाऊँ।
ओके, अब श्याम सर केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट केही छ?
जति पनि एचके ट्युब नेपाल अनलाइन हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने आज भर्खर बिम्बुको गीत रेकर्ड भएको छ है।
टिम नेपाल।
आइतबार सोमबारमा रिलिज गर्ने हामीले कोसिस गरिरहेका छौँ। सक्दो हेरिदिनु होला, सेयर गरिदिनु होला अनि यस च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद सर। बिम्बुलाई यो गीतको लागि एकदम धेरैभन्दा धेरै बेस्ट विशेष छ।
Thank you.